बाटोमा मैले मान्छेहरू भेटेको छु, रमाइलो रमाइलो खालका।
जेसिबी चला जस्तो चलाउ न। ल catch catch catch.
Welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस्ट अहिले चाहिँ म के गर्दैछु भने जस्ट रेडी पनि भइसक्यो म निस्केर पनि अब कतै जानुको लागि। कट्टु चाहिँ मैले चेन्ज नगरेको यत्तिकै जानु पऱ्यो। अनि यहाँबाट चाहिँ म अब कता जान्छु भने अब निस्किनु पऱ्यो यहाँबाट घुम्नको लागि भनेर चाहिँ लाइक अब चाहिँ के गर्नु आँटेको भने यहाँबाट निस्किनुको लागि रेडी हुँदैछु म। सबै सामानहरू रेडी गरिसकेँ, यहाँबाट पनि मैले कपडा पनि चेन्ज गरिसकेँ, यो मैले टी सर्ट पनि चेन्ज गरिसकेँ। अब मुख मात्र एक धुन्छु मुख, अनि यहाँबाट चाहिँ म सर्लक्क बनाएर चाहिँ निस्किनु पर्ने हुन्छ है। सो अनि अब चाहिँ म यहाँबाट कहाँ निस्किन्छु भने I think KL निस्किम कि अनि आइपिओ भन्ने ठाउँतिर निस्किम भनेर सोचिरहेको छु। तर सबैभन्दा राम्रो भनेको त केएलै रहेछ। अब उता यहाँबाट चाहिँ डाइरेक्ट म चाहिँ मेन सिटी कोलेलम्पुरै जान्छु म यहाँबाट चाहिँ, किनकि उतातिर चाहिँ मेरो साथीहरू पनि छ अलिअलि, उतातिर मेरो गाउँतिरको साथीहरू, उनीहरूसँग पनि टाइम भयो भने भेट्छु म। अनि उता यताबाट चाहिँ हिन्दूको टेम्पल जानु बाँकी छ, धेरैवटा बाँकी छ, 2-3 दिन, अब म 2-4 दिन 3 दिन जति बस्न बाँकी छ म यहाँ। त्यो 2 दिन चाहिँ यताबाट भन्दा पनि यताबाट समुद्र हेर्नु थियो मैले हेरिहालेँ। अब उतातिर जान्छु, अब आइल्यान्ड नेक्स्ट टाइम आउँदाखेरि जान्छु होइन। अहिले चाहिँ म नर्मल चाहिँ जुन जुन प्लेसेसहरू हुन्छ नि त्यो अहिले चाहिँ म अति धेरै आएँ, 300 350 किलोमिटर त्यति आयो होला म यहाँ। अनि त्यो मतलब एक दिन 11 घन्टा 12 घन्टाको ट्राभल गरेर आइपुगेको म। अब यहाँबाट ट्रेनमा चढेर जान्छु, 2-3 घन्टा पुग्छ होला सायद। अनि उतातिर चाहिँ म सामानहरू सबै टोटली राखेर चाहिँ आरामले चाहिँ म सरर बनाएर चाहिँ घुम्नेवाला छु है। सो अब let's ready भएर निस्किन आँटेको। अनि बिहानको भ्यू चाहिँ यहाँबाट यस्तो देखिन्छ, बिहान चाहिँ यस्तो देखिन्छ, समुद्रवाला भ्यू भनेर भन्थ्यो। समुद्र टाढैबाट नराम्रो तरिकाले देखिन्छ, अलिक उता बस्नु पर्थ्यो जस्तो लागिरहेको थियो मलाई, तर उतातिर बस्न पाउँदैन जस्तो छ, किनकि उतातिर होमस्टेहरू मात्र छ जस्तो छ। त्यहाँ होमस्टे लोकल्ली होमस्टेहरू होला क्या सायद होइन। अब चाहिँ यहाँबाट चेकआउट गरेर निस्किन्छु। अनि सबैभन्दा सुरुमा म हेर्दैछु trip.comहरूमा चाहिँ त्यो ट्रेनहरू कतिखेर लाग्छ। I think मलाई चाहिँ ट्रेनको एक्सपिरियन्स गर्नु छ मलाई, यतातिर पनि स्पिड कुद्छ भन्ने चाहिँ मैले सुनेको थिएँ। 11 घन्टा लागेको बाटो चाहिँ 2.5 घन्टामा पुर्याउँछ भन्ने सुनेको थिएँ मैले। चढौँ अनि जाऊँ होइन, कस्तो हुन्छ हेरौँ। सो आइपिएलहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर रेजिस्टर गरेर खेल्नुभयो भने तपाईँले 130% सम्मको बोनसहरू पाउन सक्नुहुनेछ। सो अहिले चाहिँ म जस्ट के गरिसकेँ भने म यहाँबाट निस्किसकेँ रुमबाट पनि, टक्क चेकआउट भइसक्यो। अगाडि मेरो क्याब पनि आइसक्यो, यसमा चढ्छु अनि सरर बनाएर जानुपर्ने हुन्छ म है। यहाँ वेट गरेर आएको छ मलाई क्याब। यहाँबाट ट्रेन, आजको ट्रेनको एक्सपिरियन्स हुन्छ मेरो। Okay one one also. Okay, वा यसको त सिट पनि राम्रो रहेछ। वाह। सो अहिले चाहिँ म गाडीमा पनि चढिसकेँ। अनि अहिले चाहिँ के गर्दैछु भने जस्तो अहिले चाहिँ ब्रिज पनि आइसक्यो। यो सबैभन्दा लामो ब्रिज होला I think is 8 किलोमिटरवाला ब्रिज चाहिँ हो यो पनि जस्तो लागिरहेछ मलाई, किनकि अर्को bridge how long this bridge?
This bridge ah, this bridge the long about
Yeah 8 kilometer only. Yes, okay
this about 10 minutes.
I know 8 kilometer I think. Like tomorrow I'm coming this bridge, then I know.
You here only ah, same same ah.
Yeah. अनि त्यही त अब यो उसमा चढिरहेको छु। अनि अहिले चाहिँ म क्याबमा चढिरहेको छु, चाइनिजसँग मस्त गफ हानिरहेको छु होइन, मजा आइरहेको छ सरर बनाएर। अब यहाँदेखिको चाहिँ त्यही त हो, म जाने भनेको अब प्लेस भनेको त्यही नै हो। अब कहाँसम्म पुग्छु होला भने पछाडि म आज त्यही त हो, आज म ट्रेनको एक्सपिरियन्स गर्ने भनेर चाहिँ मैले सोचिरहेको छु, जस्तो मजा आउँछ होला ट्रेनको एक्सपिरियन्स गर्न। अनि यो प्लेसहरू भन्दा पनि यतातिर मैले एकै दिनमा घुमिसकेँ, यतातिर त्यस्तो बिचहरू रहेनछ। अब बिचहरू समुद्रको बिचहरूमा चाहिँ अब जानु पाइन्छ कि पाइँदैन त्यो चाहिँ मलाई थाहा छैन। तर नेक्स्ट टाइमको लागि पनि मलेसिया चाहिँ मैले मजाले घुमेको छैन। अनि अब मसँग 3 दिनदेखि लिएर 4 दिन बाँकी छ। अनि त्यो 4 दिन चाहिँ म कहाँ स्पेन्ड गर्छु भने उतातिर गएर स्पेन्ड गर्छु, जहाँ चाहिँ केएलमा चाहिँ हिन्दूको टेम्पल छ, अरू अरू धेरै कुराहरू छ। त्यहाँ चाहिँ सरर बनाएर चाहिँ अब सबै नजिक नजिक छ क्या। अनि मेन भनेको त त्यो इटी तल माथि पनि जानुपर्ने छ, त्यहाँबाट पनि टक्कै हेर्नुपर्ने छ कस्तो छ भनेर। I think त्यहाँ गएर स्विमिङ पुल गर्न पायो भने चाहिँ मजा आउँछ। त्यो पनि होटेल होला, एक दिन आएर बसिन्छ त्यसमा पनि ढुक्क भएर बस्छौँ होइन। एक दिन हामी मेहनत गर्दैछौँ, एक दिन त्यहाँ गएर पनि हामी बस्नुपर्ने हुन्छ। सो अहिले त यही हो मजा त, तर जुन बाहिर घुम्नको लागि मजा हुन्छ नि, त्यो त मजा त मजा छ, छुट्टै मजा छ। तर गाडीमै दिनहरू जाने भयो, हामीलाई के के कुराहरू थाहा चाहिँ नहुँदो रहेछ, त्यो थाहा नहुँदा झन् गाह्रो हुन्छ। तर त्यतातिर नेपाली पिपुलहरू पनि छ नि त, त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै हेल्प भयो। मलाई साथीहरूले पनि अलिअलि गाइडहरू गरिदियो, गाइडहरू यताउति टिकटहरू काट्नलाई चाहिँ कहाँ गएर काट्ने, के गरेर काट्ने भनेर चाहिँ मलाई सबैले हेल्पहरू गरिदिइसके पछाडि मलाई एकदमै सजिलो भयो। भिडियो कलमा पनि हेल्पहरू हुन्छ नि त। तर यति कुरा मैले के थाहा पाएँ भने पहिले चाहिँ विदेश जानको लागि धेरै खर्च गर्नुपर्छ, धेरै गर्नुपर्छ भनेर भन्थ्यो, तर त्यस्तो धेरै पनि खर्च नहुँदो रहेछ। किनकि लो बजेटमा हिँड्दा पनि अन्ली टिकट्सहरू पनि बस टिकटहरू मात्र खर्च गरे पनि पुग्ने रहेछ क्या, जस्तो फिल भयो मलाई चाहिँ। कहिलेकाहीँ त अब कहिलेकाहीँ चाहिँ हाई हुन्छ, अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एकदम लोएस्ट प्राइसमा पाउँछ क्या, लाइक 10,000देखि लिएर 12,000, 15,000, 20,000मा चाहिँ अप एन्ड डाउनको टिकट हुन्छ। एउटा टिकटलाई चाहिँ 10,000 12,000मा पाउँछ, भिजा सहितको चाहिँ 12,000मा टोटलै पाउँछ। कुनै कुनै बेला स्किमहरू आइरहेको हुन्छ अनि अप एन्ड डाउनमा होइन, त्यो बेला टक्क काट्ने 10-20 हजार रुपियाँ, 10-20 हजारको काट्ने, अनि 20-30 हजार रुपियाँ लाग्छ घुम्नलाई। 40देखि लिएर 50,000सम्म घुम्यो भने त नर्मल सानो सानो कन्ट्रीहरू जस्तै थाइल्यान्डहरू त आरामले घुम्न सकिन्छ है त। त्यही हो। अनि मलेसियाको लागि पनि त्यस्तै त होला। कहिले अस्ति 12,000मा टिकट आइरहेको थियो, त्यतिखेर त मैले लिइनँ, त्यतिखेर पनि 12,000मा भएको बेला काटेको भए। अहिले चाहिँ अलिकति महँगै छ, महँगै भन्दा पनि महँगै छ, टोटली चाहिँ 60,000 रहेछ अहिले, नत्र 12,000 भएको बेला 10,000 भएको बेला चाहिँ मैले काटेको भए त्यतिखेर चाहिँ मजा आउँथ्यो काटेको भए, मजा आइहाल्थ्यो नि होइन र, मजा आइहाल्थ्यो नि, कस्तो नआउनु त। 12,000, 12 दुना 24,000, 24,000मा त अप एन्ड डाउन टिकट भयो, अनि अरू अरू एक्स्ट्रा खर्च कति नै लाग्छ र एउटा होटलमा बसेको। त्यही हो, क्याब चढ्यो भने क्याब, नत्र पब्लिक बसहरू चढ्दा पनि भइहाल्यो होइन। अनि अहिले यो ग्र्याब भन्छु, ग्र्याब चाहिँ अलिकति एक्सपेन्सिभै हुँदो रहेछ। हुन त ठिकै हो त्यस्तो, हामीले अहिले त मलाई त अलिअलि पैसा छ नि त, अहिले मैले मसँग नहुँदाखेरि चाहिँ मैले केही पनि लागेन। तर कस्तो टाइपको चाहिँ फिल हुने भने 30 रुपियाँ तिर्यो, अब 30 रुपियाँ भनेको चाहिँ उहाँको 900 रुपियाँ हो होइन, 900 रुपियाँ तिर्दाखेरि चाहिँ पसिना निस्किन्छ, तर 30 रुपियाँ यहाँको चाहिँ 30 रुपियाँ तिर्दाखेरि चाहिँ केही पनि फरक पर्दैन नि त। 30 रुपियाँ दिँदाखेरि त ओ गिभ this change भनेर 1 रुपियाँ 2 रुपियाँ पनि दिइरहेको हुन्छ क्या, त्यो भनेको 60 रुपिस हो क्या, त्यो चाहिँ हामीलाई थाहा हुँदैन। सो फाइनली जस्तो अहिले चाहिँ हामी ट्रेन स्टेसनमा पनि आइसक्यौँ। अहिले हामी ट्रेन स्टेसनमा आएर अब चढ्नु आँटेको ट्रेन, तर यो हाम्रो होइन, अर्को आउँछ हाम्रो चाहिँ होइन, हाम्रो चाहिँ यो साइडबाट आउँछ होइन, यो साइडबाट आउँछ नि। हामीले चाहिँ दुईजना दिजूहरूलाई पनि भेटिसकेको छौँ। के छ दिजूहरू? ल दिदीहरूलाई पनि हामीले ओ आयो आयो आयो, त्यही त हो नि। ए यो दिदीले देखेन कि क्या हो ट्रेनै? हाम्रो ट्रेन पनि आइसक्यो। अब हाम्रो झोलाहरू छ, यो दिदीहरूले चाहिँ मलाई चाहिँ ट्रेनसम्म पुर्याइदिनको लागि हेल्प गर्नुभयो, धन्न, नत्र मलाई थाहा नै हुँदैन थियो। सुटकेस भयो यो, निकाल्नु न निकाल्नु, टिकटक होइन युट्युब भन्छ यसलाई। ल बाटोमा मैले मान्छेहरू भेटेको छु, रमाइलो रमाइलो खालका। रोक्नु रोक, स्टप स्टप स्टप, ओइ ल ओइ मजा आउँदो रहेछ त। सो अहिले चाहिँ म के गर्नु आँटेको भने मेरो चाहिँ ट्रेनमा जानु आँटेको म, अनि मेरो ट्रेन छुटिहाल्यो, अनि म त पाउँदै पाएन क्या, आज मैले ट्रेनै पाएन, अनि बुकिङ गर्ने नपाए पछाडि त मलाई तनाव भयो। अनि त्यसैले चाहिँ म कता आइपुगेँ भने म चाहिँ एउटा के गेमहरू खेल्न आएँ, अनि यतातिर कोही एउटा कोही के पिङपाङ सिङपाङतिर टिकट मैले हिजो भोलिको लागि आज लिइसकेँ, अनि एक्स्ट्रा टाइम छ मसँग धेरै। सो अनि म चाहिँ यहाँ गेमहरू खेल्नको लागि आइसकेँ। यहाँ यस्तो छ है, अनि यहाँ चाहिँ मैले जुत्ताहरू पनि लिइसकेँ, अनि एउटा यो त्रिदेव जोशीको नाम पनि लिइसकेँ मैले। अब चाहिँ म के गर्छु भने यहाँ चाहिँ मैले खेल्नुपर्ने हुन्छ, मलाई मजा आउनु आँटिरहेको छ यो खेल्ने, टाइम पास गर्ने, मजा गर्ने, त्यही त हो नि। अब चलेन, अब ढाल्नु हुँदै भएन, के भयो यहाँ हो? सो अहिले चाहिँ गेम सेम खेलिसक्यो। अब यहाँबाट चाहिँ के गर्ने भने तल निस्किनुको लागि चाहिँ अब तल पनि गेमहरू बाँकी छ, के के हुन्छ। एउटा मलमा आइसकेँ म, यहाँ टाइम पास गर्नुपर्ने हुन्छ। अनि मलमा गएर अझै केही कुराहरू अझै खेल्छु ओर्छु। अनि सो यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ हामी है। कति कति आयो यसको? वान कोइनले कतिचोटि हान्नु पर्दो रहेछ? सो दिदीहरूले चाहिँ मलाई यहाँ कोइन गरिदिँदैछ। अनि अब मैले चाहिँ के गर्छु भने अब यहाँ छ यिनीहरूको म निकाल्छु, यिनीहरू जित्छु। अब म
अब कति पो हो यहाँ त?
दुईवटा त दियो, दुईवटाले कतिचोटि हान्नु पाउँछ?
वान कोइन प्ले, वान कोइन हालेर गर न एकचोटि।
ल ए जुन भए पनि हुन्छ।
ल गर गर गर।
कुन कहाँ हाल्नुपर्ने यसको? यहाँ
अँ
हालेँ भयो। खोइ त फुल प्ले।
अब ल गर।
कुन चाहिँ टिप्ने हो?
ल अब टिप, कुन चाहिँ लिने हो?
उ यो टिप्नु
भित्तामा
यो चाहिँ के हो?
त्यो टिप्ने हो कि यो चलाएर?
जेसिबी चला जस्तो चलाउ न। ल क्याच क्याच क्याच।
अब कुन कुन चाहिँ थिचिराख्ने? यो चाहिँ थिचिराख्ने।
भयो, फेरि हाल्नुपर्छ पैसा।
अब यसलाई चाहिँ थिचिराख्नु पर्दो रहेछ।
अँ त्यहाँ त्यो फेरि त्यसलाई लगा।
ए अँ, यसलाई थिचिराख्नु कसरी? यहाँ थिचिराख्ने
अँ
पैसा हाल्नुपर्छ पहिला, पैसा लगेर यो झराले पनि यो चलाउनु।
है?
जेसिबी चलाउन आएन।
अघि ट्याक्क साइडमा समात्ने गरे है, ट्याक्क
समात्यो।
अझै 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 अझै।
अनि के यो त समात्दैन त?
You can not.
म त कहाँ चाहिँ थिच्नु पर्ने समात्नको लागि चाहिँ? यहाँ यो के हो?
अँ।
समात्ने गरी बिचको त आउँदैन हौ झन्, आउँदैन कि यो त।
सो अहिले चाहिँ के गरिसक्यो भने हामी चाहिँ यहाँबाट चाहिँ निस्किसक्यौँ। अनि अहिले हामी यताबाट यहाँको हाम्रो ग्राबवालासँग चाहिँ हामी चाहिँ घुम्दै बसिरहेको छौँ। यस्तो मजा आइरहेको छ नि घुम्नको लागि है। सो त्यही नै हो, घुमी घुम आज जो छुटेको पनि धेरै नै भयो, मजा आयो। ड्राइभर होइन। सो फाइनली जसरी चाहिँ के गरिसक्यो भने म चाहिँ यहाँ चाहिँ चढिसकेँ गाडीमा। मतलब गाडी होइन, यो रेल। मजा आइरहेछ। सो अब केएल पुगिन्छ होला, I think 2.5 घन्टा भनेछ, 3-4 घन्टा पुगिन्छ होला। मजा आउनेवाला छ हामीलाई। सो मैले चाहिँ अहिले के गरिसकेँ भने भर्खरै म कहाँ आइपुगेँ भने म चाहिँ उतातिर बिचहरूतिर घुमेर पनि म यतातिर आइसकेँ। फाइनली आज ट्रेनको पनि यात्रा भयो, मजा आयो होइन। सो मैले भिडियो भन्दा मजाले आफूले चाहिँ यात्रा गरेँ। अनि अहिले चाहिँ मेरो के छ भने यहाँ चाहिँ रुम छ मेरो, झोलासोला पनि भइसक्यो। मेन भनेको यो भएर मलाई घाँडो भयो। अनि अहिले आइसकेँ, यत्तिकै गएको थिएँ, यत्तिकै आइपुगेँ, पेन्ट लाएर गएको थिएँ, चेन्ज कट्टुमा आइपुगेँ, 2 दिनसम्म चिलाने ओभरै मजा आयो मलाई है। यहाँ चाहिँ मैले 15 नम्बरको फ्लोर लिएको, 15 तलेमा। हो, यहाँबाट कस्तो देखिन्छ झ्याल खोलौँ न, झ्यालै बिग्रेको झ्याल जस्तो छ एउटा चाहिँ। वा, यो चाहिँ 15 फ्लोर हो। म चाहिँ नेक्स्ट टाइम अस्ति आउँदा चाहिँ कति फ्लोरमा बसिरहेको थिएँ, म 10 फ्लोर 10 फ्लोरमा बसिरहेको थिएँ भने अहिले चाहिँ मैले 15 फ्लोर लिएको। यहाँ चाहिँ सिङ्गल बेड चाहिँ अल प्याक भइसक्यो, त्यसैले चाहिँ मैले डबल बेडै लिनु पऱ्यो यहाँ। वाउ, मजा आइसक्यो। वाउ, मलाई चाहिँ यस्तो बिल्डिङ देख्दाखेरि चाहिँ मजा आउँछ क्या सबभन्दा, धेरै धेरै ठुल्ठुलो छ नि त बिल्डिङ। ए अब म खाना खान जान्छु, ओभर मलाई भोक लागिरहेको छ है, किनकि मैले केही पनि खाएको छैन। म बिहानदेखिको ट्राभल गरेको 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 गरिरहेको छु, अनि पुरै म एकदम थकित पनि भइरहेको छु है। अब म खाना खानुको लागि निस्किन्छु बाहिरतिर, अनि गली पनि रहेको छु, अनि आएर सर्लक सुत्नुपर्ने हुन्छ, भिडियो एडिटिङ पनि गर्नुपर्ने छ। सायद म अहिले सकिरहेको छैन भिडियो एडिटिङ गर्नुपर्ने, त्यसैले मैले केही पनि गरेको छैन। सो ग्याबिङ चलिरहेको छ मेरो है।